दर्शक महानुभाव, भनिन्छ नि ठोपा ठोपा मिलेपछि समुद्र बन्छ भनेर। हेर्नुहोस् त, यी 28 वर्षीय सागर गुरुङ जो क्यान्सर पीडित भएर अहिले जीवन र मृत्युसँग लडिराख्नु भएको छ। तपाईँहरूको सहयोग पाएपछि उहाँ पक्कै बाँच्नुहुन्छ, तर तपाईँको सहयोग भएन भने मर्नुदेखि विकल्पहरू केही हुनै सक्दैन। दर्शक महानुभाव नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा हो। आज म तपाईँहरूको माझमा सहयोगको अपिलका लागि यो भिडियो प्रस्तुत गर्दैछु। अहिले म घोराही उपमहानगरपालिकाको मिलनतोल भन्ने ठाउँमा छु र यहाँबाट अत्यन्तै कारुणिक भिडियो तपाईँमा सम्प्रेषण गर्दैछु। यो आमाले देखाइरहेको जग्गा तपाईँले देख्नुभएको छ। यही जग्गा बेचेर उहाँको उपचार गर्नुभयो, तर अहिले उहाँको उपचार पैसाको अभावमा रोकिएको छ र उहाँ मृत्युको पर्खाइमा हुनुहुन्छ। दर्शकबिन, यो सानो झुपडीलाई हेर्नुहोस्, सम्पत्तिको नाउँमा यही झुपडी बाँकी छ। अब यो झुपडी पनि कतिखेर कुन साउ आएर लगिदिने भन्ने अत्तो पत्तो छैन। कमाउने छोराको रूपमा एउटै छोरा हुनुहुन्थ्यो। जेठो छोरो छुट्टिएर टाढा बस्नुभयो, कान्छो छोरो सहारा बन्छ कि भनेर यी बुढाबुढी आमा बुवाले आफ्नो सहारा ठानेका थिए। तर कमाउला जमाउला र बुबा आमालाई खुसी राखौला भन्ने यो कलिलो उमेरमा हेर्नुहोस् त क्यान्सर पीडित भएर बस्नु परेको छ। तपाईँको एक सहयोगले उहाँको ज्यान बच्न सक्छ दर्शक महानुभाव। त्यसैले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यदि तपाईँ सक्नुहुन्छ भने सहयोग गर्नुहोला र सक्नु हुँदैन भने पनि यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला भन्दै अहिलेलाई भने उहाँसँग गरिएको केही कुराकानी तपाईँमाझ प्रस्तुत गर्छु।
तपाईँको नाम के हो?
मेरो नाम सागर गुरुङ हो सर।
कति वर्ष हुनुभयो तपाईँ?
म 28 वर्ष हो।
28 वर्ष।
हजुर।
अनि तपाईँको घाँटीमा क्यान्सर भएको खबर तपाईँको छिमेकीले मलाई बारम्बार फोन गरेर भन्नुभयो र तपाईँले पनि मलाई खबर गर्नुभयो।
हजुर हजुर।
खास के भएको, कसरी क्यान्सरग्रस्त बन्न पुग्नुभयो तपाईँ, अलिकति प्रश्न बनाउनुहोस् त।
सर, यो म अब दुबई गएको 2 वर्षपछि यस्तो घाँटीमा डल्लो डल्लो आयो। अनि त्यसपछि चेक गराउँदा उयो चाहिँ क्यान्सर भयो। क्यान्सर भन्यो उहीको डक्टरले, अनि नेपाल पठाइदियो मलाई। चितवनमा लगभग 2.5 वर्ष जति उपचार गऱ्यो। त्यहाँदेखि पनि अनि काठमाडौँ पठाइदियो सिभिल हस्पिटल। उहाँ चाहिँ बोनम्यारो फेर्ने भन्छ।
ए बोनम्यारो।
हजुर, 20-25 लाख लाग्छ भन्छ। त्यत्रो पैसा अब छैन यहाँ पनि। अब कमाउने भने मै सर। अब घरमा बाबा बुढो हुनुहुन्छ, जान केटाकेटी अब यस्ता साना साना बच्चा छन्, सहयोग गरिदिनु होला।
घरमा तपाईँ जेठो छोरा?
नै दाइ हुनुहुन्छ, तर म कान्छो छोरा। दाइ चाहिँ अहिले छुट्टिनु भएको छ भनौँ। यहाँ चाहिँ कमाउने म मात्रै।
ए
हजुर।
अनि तपाईँको कहाँ कहाँ चाहिँ यो क्यान्सर चाहिँ फैलिएको छ अहिले?
अहिले यहाँ अनि छातीमा पनि डल्लो आएको छ, अनि यस्तो काखीमा, काखीको भित्र, अनि यहाँनिर पनि दुख्छ कहिलेकाहीँ।
पहिले चाहिँ कहाँ थियो?
पहिला यता साइडमा थियो सर, यता साइडमा थियो। यता किमु सिमु चढाएर निको भयो, अनि सेकाइ गर्दा चाहिँ यता आयो फेरि।
ए त्यता निको भयो, अर्को साइडतिर फेरि निस्कियो।
हजुर हजुर
अनि यो सबै डल्लो चाहिँ तपाईँको क्यान्सर भएको हो?
हजुर, सब क्यान्सर हो यो सबै।
अब यो त पाक्छ होला नि है?
हजुर, पाक्छ होला सर। अब काठमाडौँ गए पनि अब त्यहाँदेखि त्यस्तो भन्नुभयो, अब त्यत्रो पैसा अब छैन सर, पहिले सकिहाल्यो।
कति खर्च नभयो अहिलेसम्म?
अहिलेसम्म त 15-16 लाख सक्यो।
15-16 लाख सिद्धाउनु भयो।
हजुर।
ए अनि तपाईँहरूले भएको शिर सम्पत्ति पनि बेच्नुभयो भन्ने कुरा आयो, के हो?
हजुर, बेचेको सर। अब पैसा भएन, अनि किमु चढाउनु भयो, त्यसपछि बेचेको सर।
ए तपाईँहरूले बेच्नुभयो, छैन सम्पत्ति अब?
हजुर। सम्पत्ति छैन, सम्पत्तिको नाममा यही घर हो।
घरमा चाहिँ को को, बुवा आमा?
हजुर, बुवा आमा अनि मेरो जहानहरू दुईवटा एउटा छोरा छोरी अनि जहान।
कतिमा पर्छन् छोराछोरी?
कतिमा युकेजीमा पढ्छ बाबुले, नानी चाहिँ पढ्दैन सर।
ए कान काटौँ।
नगर त्यस्तो गर्दैन।
अनि तपाईँ कमाउन गएको मान्छे यसरी चाहिँ यो क्यान्सरबाट ग्रस्त भएर घर फर्कनु पर्यो। घर फर्किसकेपछि तपाईँको घरमा बुवा आमा हुनुहुन्छ अनि छोराछोरी छन्, श्रीमती हुनुहुन्छ, कसरी चलाइरहनु भएको छ घर?
अब त्यतिकै अब दाईहरू दिदीहरूले पनि कहिलेकाहीँ हेर्नुहुन्छ, सहयोग गरिरहन्छ।
सहयोग गरिरहन्छ छोराछोरीले।
उपचार कहाँसम्म पुग्यो?
उपचार त अब त्यही हो सर, त्यही चितवनसम्म त्यो अब काठमाडौँ गएको त्यहाँ चाहिँ त्यस्तो भन्नुभयो डक्टरहरूले, 8 महिनासम्म भर्ना हुने अनि बोनम्यारो फेर्नुपर्छ भन्यो। अनि सोधेको बोनम्यारो फेर्ने कति लाग्छ भने त्यहाँहरूले भन्नु लगभग 20 लाख त जेबमा राख्नै पर्छ।
20 लाख रुपियाँ।
हजुर। अनि त्यहाँ भर्ना हुँदा के गर्दा 25 लाख जति भेटाइहाल्छ होला।
तपाईँहरूसँग 20-25 लाखको कुरा त परैको कुरा हो, अहिले खाने लाउने जुटाउने पैसा पनि छैन हो।
हजुर हजुर छैन,
अनि कतिको पीडा लाग्छ यो उमेरमा कमाउने जमाउने जोड्ने समयमा तपाईँ यसरी चाहिँ बेडमा चाहिँ थलिनु परेको छ। 3 वर्षदेखि उपचार गर्दै आउनु भएको छ, सफल हुन सकेन, पैसा छैन, भक्कु शिर सम्पत्ति सकियो।
पीडा त लाग्छ सर, अब के गर्ने, अब घरमा बुढो बाबाआमा हुनुहुन्छ, अब कमाउने कोही छैनन्, कमाउने भने मै हो, अनि म यस्तो भएर बसिरहेको छु, के गर्ने।
के भन्नुहुन्छ बुवा आमा कहिलेकाहीँ?
अब बुवा आमाहरू के भन्ने, कहिलेकाहीँ रुनुहुन्छ, त्यही गर्नुहुन्छ, अब यस्तो भयो भन्ने, त्यही हो सर। आमाहरूले भन्ने अब त्यहाँहरूले नि के गर्नु होला र, त्यही रुने बाहेक अरू यताउता अब त्यही दाइहरूले कहिलेकाहीँ खाने साने दाइहरूले चाहिँ गर्नुहुन्छ, अरू त छैन सर, उपचार गर्ने पैसा पनि छैन।
उपचार नभएपछि के गर्ने त?
अब खै सर, अब यो पाक्छ होला, अनि त्यसपछि अब मरिन्छ होला सायद, अब के गर्ने, त्यही।
छैन उपाय।
हजुर उपाय छैन हाम्रो त, कहाँदेखि उपाय छैन। अब पहिला नि अब आफन्तीहरूले सबैले दिएर सकिसक्नु, कति दिन होला त्यहाँहरूले नि।
अब मर्नुको विकल्प तपाईँसँग छैन है।
हजुर सर, हजुर त्यही हो सर। धौ हुन्छ, रातभरि सुत्न सक्दैन, छाती यहाँ सासै फेर्न गाह्रो हुन्छ, त्यस्तो हुन्छ। अनि खाना खाए खाने अलि अड्डिन्न, त्यस्तो त्यस्तो हुने हुन्छ
अब चिन्ता लाग्दैन, आफू त मरेर गए पनि छोराछोरी छ, श्रीमती छ, बुवा आमा हुनुहुन्छ।
लाग्छ सर। के गर्ने, म अब रुन मात्रै सक्दैन, रुने अब आमाहरू बाहरू अब यस्तो हुनुहुन्छ, झन् टेन्सन मान्नुहुन्छ भनेर केही रुन नि मन लाग्दैन। अब रुने हो, यहाँहरूले टेन्सन मान्नुहुन्छ, त्यही भएर अब आफ्नो पीडालाई भित्रै दबाएर बसिरहनु पर्छ सर।
जति पीडा भए पनि तपाईँले मनभित्रै राखेर थिचरेर चाहिँ बस्नु परेको छ है।
हजुर सर।
अब के भन्नुहुन्छ, देश तथा विदेशबाट हेर्नुहुने धेरै हुनुहुन्छ, तपाईँको जीवन अहिले यसरी दोसाँधमा चाहिँ अड्किएको छ यो कलिलो उमेरमा है। अहिले उपचार गर्ने पैसा छैन, शिर सम्पत्ति छैन, घर छैन, बास छैन, खाना छैन, लाउन छैन, यस्तो अवस्था छ। छोराछोरीहरू पढ्दैछन्, के भन्नुहुन्छ?
अब सम्पूर्णलाई अब सहयोग गरिदिने भन्छु। हजुरहरूको सहयोगले मेरो ज्यान बच्छ, मेरो अब परिवारहरू अब यस्तो हुनुहुन्छ, हजुरहरूले देखेको छ, हजुरहरूको सानो सहयोगले मेरो ज्यान बच्छ, सक्दो सहयोग गरिदिनु होला।
यदि भएन भने त?
अब भएन भने त अब मर्ने अब विकल्प त्यही हो। अब।
ल चिन्ता नगर्नु। तपाईँको श्रीमान अहिले क्यान्सरग्रस्त हुनुहुन्छ र अहिले बेडमा थलिरहनु भएको छ। उहाँलाई कुन कुन समयमा कस्तो कस्तो समस्याहरू आउँछ?
साँझ पनि बमेट गर्नुहुन्छ, खान सक्नुहुन्न। अनि राति 1 बजीदेखि उ गर्नुहुन्छ, धौ मान्नुहुन्छ। अनि यहाँलाई दाबिरहनु पर्छ। अनि बिहान पनि खान सक्नुहुन्न। धेरै गाह्रो भइरहेछ।
अनि कमाउन गएको श्रीमान अहिले यसरी चाहिँ फर्किरहँदा कतिको पीडा लाग्छ?
फर्स्टमा पीडा लाग्छ, सबै कमाउन गएको छन्, मेरो बुढालाई यस्तो भएको छ। अनि मेरो छोराले मेरो बाबा कहिले जानुहुन्छ कमाउन भन्छ, बाबा यस्तो थला पर्नु भएको छ। अनि धेरै उ छ।
के के समस्याहरू छन् घरमा?
अब के गर्ने, दाईहरूले पठाउनुहुन्छ पैसा, कहिले रासन पानी हुन्न, कहिले केही हुन्न, बाबुलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, श्रीमान यस्तो हुन्छ, फलफुल खाने पैसा हुन्न, अनि औषधि किन्ने पैसा छैन हामीसँग, धेरै समस्या छ।
कसरी चलाइरहनु भएको छ अहिले?
अहिले त कहिले दाईले पैसा हालिदिनुहुन्छ त्यही चलाउँछौँ, कहिले दिदीले हालिदिनुहुन्छ, त्यसै गर्दै चलिरहेछ अहिलेसम्म।
खाना लाउन पुग्दैन है?
नै पुग्दैन। घर जग्गा थियो, जग्गा पनि सकियो, अनि अब यो घर मात्रै छ, सबै सकिसक्यो, अब केही छैन।
कसले?
अब एक घर गयो भने अब हामी त रोडमा गएर बस्ने जस्तो अब सब भएको छ, केही छैन अब।
तपाईँको श्रीमानको उपचार गर्ने पैसा छैन, अब म त मर्छु होला भन्नुहुन्छ है?
हजुर, अब के गर्ने त, अब पैसै छैन। 20-30 लाख लाग्छ भनेको छ डाक्टरले, पैसा छैन। अनि अब के गर्ने, धन भए पो गर्ने औषधि, धन पनि छैन, जग्गा धेरै भयो बेचौँ गरौँ भन्यो छैन। अनि हामी त केही सकेका छैनौँ, यस्तै बसिरहनु भएको छ। अनि धौ भएको छ यहाँलाई, धेरै गाह्रो भइरहन्छ। अनि के गर्ने, सकेसम्म सहयोग गरिदिनु होला, उता टाढा भएका दिदीबहिनीहरू दाईहरूले सहयोग गरिदिनु होला भन्न म चाहन्छु।
दर्शक महानुभाव, म यता इन्टरभ्यू गर्दै थिएँ, उता बुवा धुरु धुरु रुँदै बसिरहेको मेरो आँखाले देख्यो र म अहिले बुबालाई केही कुरा सोध्ने प्रयास गर्दैछु। बुवा, तपाईँको छोरा अहिले यसरी बेडमा पल्टिरहनु भएको छ, म तपाईँको छोरासँग कुराकानी गर्दै थिएँ, तपाईँ उता बसेर रुँदै हुनुहुन्थ्यो, किन बुवा?
अब यस्तो हालत भइसक्यो, सम्पत्ति सकियो, काम गर्न सक्दैन, बुढो भइगयो। यही हो, सहयोग गरिदिनु हजुर, त्यही आश छ मेरो।
कति वर्ष हुनुभयो बुवा
म त 68 वर्ष
तपाईँको कान्छो छोरा?
कान्छो छोरो।
अनि उपचार गर्दा गर्दा भए जतिका शिर सम्पत्तिहरू सकिए बुवा है?
सक्यो सक्यो सक्यो,
अब कमाउने तपाईँको उमेर पनि छैन, कमाइदिने मान्छे बेडमा हुनुहुन्छ, पीडा लाग्छ है?
छैन छैन लाग्छ।
किन रुन मन लाग्यो?
पिर भयो, डब डाहा भयो, यस्तो छोरो हो, के गरौँ, दबाई पानी गर्ने हो, सम्पत्ति छैन, आयसुरो छैन मेरो, के गर्ने, त्यही भएर रिस लाग्छ।
रुनुहुन्छ रात दिन है? बुढेसकालमा यसरी चाहिँ रोएर बस्नुपर्छ भन्ने लागेको थियो बा तपाईँलाई पहिले?
पर्छ लागेको छैन बाबु, के हो त्यस्तो परिगयो,
सोच्नुहुन्थ्यो? पीडा लाग्छ है?
पिरो लाग्छ।
के भन्नुहुन्छ यति बेला देश तथा विदेशबाट तपाईँका छोराहरू धेरै हुनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको छोराको उपचार हुन्छ, हामी आशा गरौँ तपाईँको छोरालाई बचाउन धेरैले सहयोग गर्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर गर्नु आश छ मलाई, गर्नु आश छ, आश छ
आश छ है? छोरा बाँच्छ भन्ने आश, छोरा बाँच्छ भन्ने आश छ है?
हजुर, आश छ।
ए ल।
श्यामा गुरुङ।
जन्म दिने आमा जसले 9 महिना कोखमा राख्यो, जसले 4-5 वर्षमा दुधका धाराहरू चुसायो, दुध चुसायो, आज त्यही आमाले यसरी चाहिँ अगाडि चाहिँ छोरा चाहिँ बेडमा सुतिरहेको देख्दा कस्तो महसुस हुँदो रहेछ आमा, के लाग्दो रहेछ?
कस्तो लाग्ने, बौलाएर हिँडौँ कि जस्तो लाग्छ। जेठो छोरो भने छुटेर गयो, कान्छो यस्तो भयो, म कहाँ जाऊँ बाबु? मैले कसरी यसका छोराछोरीलाई स्याहारेर स्याहारेर बसु भन्ने छ। अनि मेरो हात खुट्टा सेलाएको सेलै हुन्छन् रात दिन चिन्ताले यसको कोठामा आउनै सक्दैन म तलबाट।
चिन्ताले।
अनि उहीँ तल रोएर बसिरहेको छु। त्यस्तो छ बाबु मलाई र यति
ए राति छोरालाई हेरफेर गर्न जाऊ भन्दा आउन सक्नुहुन्न, अनि तलै बसेर रुनुहुन्छ।
सक्दैन। आज राति हजुर, आज राति कस्तो गरेको थियो, ढक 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 यो खाटै ढकढकाएको सुन्ने थियो तल।
ए
अनि आम्की उप्रो भने फेरि तल सुत्छु म, तलबाट यहाँ माथि उक्लिन सकिनँ यही हो नि। अनि कस्तो हुन्छ कस्तो बाबु, के गर्ने र। यसका छोराछोरी सबैभन्दा नि यो त मरेर पनि गइजाला, यसका छोराछोरी कहाँ लगेर पाल्ने कसरी स्याहार्ने भन्ने लाग्छ मलाई रात दिन। त्यही छ चिन्ता, आफ्नो त केही छैन मलाई, मेरो जिउको त केही पिर छैन। अनि यसलाई राम्ररी सबै जताकतैका दाजुभाइ छोराहरू छोराछोरीहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु बाबु।
छोराछोरी, छोराको चिन्ता भन्दा नाति नतिनाको चिन्ता बढ्यो तपाईँलाई।
हजुर हजुर, मलाई नाति नातिनाको जति पिर छ मलाई, अब छोराको पनि पिर त किन हुन छ।
छोरा मरेर गए पनि नाति नतिना कसले?
अनि
पैसा नभएपछि के गर्ने है आमा?
पैसा नभएपछि भएको जति सकिएले अनि भए जति सकियो सबै,
ए, अब यो घर मात्रै बाँकी हो?
यही घर मात्रै छ बाबु, केही छैन अब मेरो।
ए, कति वर्ष हुनुभयो तपाईँ?
अनि म अहिले 46-47 वर्ष।
46-47 वर्ष हुनुभयो।
हजुर हजुर, यो बुढेसकालमा यो अवस्थामा मलाई यस्तो आफू मरेर छोराहरूले फाल्ने ठाउँमा अनि त्यसै 45 46 46, अनि आफू मरेर छोराहरूले फाल्ने ठाउँमा यस्तो देख्नु पर्दा यहाँ मलाई कस्तो भयो होला हामीलाई।
यो बुढेसकालमा के देख्नु पर्यो, के भोग्नु पर्यो? ठिक छ, ठिक छ।
अनि बाबु त्यही सोच्छु म, यही सोचेर सम्झेर पनि सुकेर म सुकुटी पर्न लागेँ।
ए, छोराको चिन्ताले है?
हजुर, अब के गर्ने, जता कतैबाट छोराहरूले अनि छोरीहरूले अनि ठाउँ विदेशमा स्वदेशमा भएका दाजुभाइ सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
ए, ए, हस्। दर्शक।